साथीहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। साथीहरू अहिले जुन सोसियल मिडियामा अहिले पुरा बजार तताइराखेको छ हैन, जुन भिडियो मैले हालेको छु तपाईले टाइटल र थम्बनेल हेरेर पनि पक्कै गेस गरिसक्नुभयो यो चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। पक्कै पनि साथीहरू अहिले धेरै हैन शर्मिला वाइबा तपाईले नचिन्ने त कोही पनि छैनन् हैन। ऊ एकजना जो सोसियल वर्कर हैन, सामाजिक अभियन्ता भनेर चिनिन्छन् हैन। र ताल परे हैन, ताल परे उनलाई महिला पुरुष कोही मतलब छैन, जसलाई पनि झ्यापझ्याप झुपझुप तान्ने हान्ने हैन, उसको त चरित्रै हो हैन। र कुन आधारमा अब उनले त्यसो गर्छिन् त्यो त मलाई थाहा भएन। अहिले जुन चाहिँ एकजना शर्मिला वाइबा भन्ने हैन केटी नेपालको जुन चाहिँ आफ्नै साथी शर्मिला श्रेष्ठ भन्नेले चाहिँ रामधुलाई गरेको भिडियो चाहिँ अहिले जताततै छ्यापछ्याप्ती छ है साथीहरू। म चाहिँ त्यसकै विषयमा यो भिडियो बनाउँदैछु हैन। हुन त हिरा काट्ने हिरै हुन्छ अरे भन्छन् हैन, र फलम काट्ने चाहिँ फलमै हुन्छन् अरे। र एउटा भनाइ पनि छ नि साथीहरू तपाईँहरूले हैन, जस्तो मती त्यस्तै गति हैन। र त्यही हिरा काट्ने हिरैले काट्छ अरे, फलम काट्नेलाई फलमैले काट्छ अरे। त्यसै भने गरे जस्तै उसले आफ्नै साथीले चाहिँ रड हानेर हैन रामधुलाई गरेको छ। अहिले कति टाँका टाउकोमा लागेको छ, त्यो तपाईँहरूले सोसियल मिडियामा पुरै देखिसक्नु भएको छ, देखिरहनु भएको होला। र म पनि त्यसकै विषयमा लिएर म भिडियो बनाउँदैछु। र फाइनली कसले चाहिँ हानेको, शर्मिला श्रेष्ठ भन्ने को हो भन्ने चाहिँ कतिपयलाई लाग्न सक्छ हैन। त्यसले गर्दाखेरि शर्मिला श्रेष्ठ चाहिँ खास चाहिँ उसको आफ्नै साथी रहेछ। कहानी के हो भने शर्मिला श्रेष्ठ भन्ने उसको साथी चाहिँ पहिला हस्पिटलमा बिमारी भएर हैन, त्यस्तै बिराम परेर चाहिँ कुछ समथिङ अपरेसन गरेको रहेछ। र शर्मिला वाइबाले चाहिँ पैसा दिएको रहेछ हैन, दिएको रहेछ। तर त्यो पैसा चाहिँ हैन कति के हो कसो कोही हिसाब किताब छैन। तर शर्मिला वाइबाले चाहिँ मेरो त बिमारी हुँदाखेरि तेरो अपरेसन पर्दाखेरि चाहिँ यति पैसा लागेको थियो, त्यसले गर्दा त्यो पैसा चाहिँ अहिले ले भनेर र्याकट्याक्ती गरेको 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 मागेको मागेकै रहेछ हैन। अनि त्यो केटीले चाहिँ जुन शर्मिला श्रेष्ठ जुन रामधुलाई गर्ने केटी आइमाईले चाहिँ हैन, ठिक छ म तेरो पैसा तिर्छु, म बिल मलाई दे भन्दाखेरि चाहिँ शर्मिला वाइबासँग बिल रहेनछ हैन। त्यही काण्डमा चाहिँ हैन मनमुटाव भएको रहेछ खास गरी हैन। र अहिले आएर लाइभमा आएर चाहिँ जुन शर्मिला श्रेष्ठ भन्ने जुन रामधुलाई गर्ने कुट्ने जुन आइमाई छ हैन, ऊ चाहिँ लाइभ आएर हिजो मात्र हैन फेसबुक यो समथिङ त्यस्तै हैन लाइभ आएर चाहिँ पुरा बोलेको छ हैन, लाइभ आएको छ, के भनेको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनु खोजेको हो हैन। र साथीहरू हैन, हुन त अब यो हाम्रो जुन शर्मिला वाइबा सामाजिक अभियन्ता भनेर चिनिन्छ हैन, ऊ पनि मान्छे खोइ कस्तो हैन, जसलाई पायो त्यसलाई बजाइहाल्ने हैन। हुन त त्यो हात छ मुख छ भन्दैमा के अरे बस्नु पायो भन्दैमा थ्याच्च नबस्नु, बोल्नु पायो भन्दैमा प्याच्च नबोल्नु र हैन हात छ भन्दैमा हैन खुट्टा छ भन्दैमा लात हानिहाल्ने, थप्पड हानिहाल्ने, त्यस्तो चाहिँ अलिकति अराजकता जस्तो लाग्छ हैन। त्यो चाहिँ आफ्नो उसले दिँदैन होला, किनकि सामाजिक अभियन्ता भनेपछि सोसियल वर्करले त्यस्तो खालको गतिविधिहरू समाजमा जुन चाहिँ फैलाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ हैन। र फाइनल्ली हैन जुन चाहिँ यो शर्मिला वाइबालाई चाहिँ कुट्ने जुन शर्मिला श्रेष्ठ भन्ने चाहिँ लाइभमा आएर के भनेका छन् साथीहरू, यो भिडियो चाहिँ हेरौँ है साथी।
चाहिँ मलाई चाहिँदो भन्दा बेसी खर्च मागेको हुनाले मैले चाहिँ बिल लिएर आइज नि त भन्दाखेरि पनि नआउने। त्यही भएको कारणले चाहिँ अनि बाहिर बाहिरै बाहिर बाहिरै थिएँ, त्यो घर आउँदैन थिएँ। हिसाब किताब गरौँ नि त आइज भन्दा पनि नमान्ने होइन। आज चाहिँ कहाँबाट ऊ आफैले ल आइज पैसा ले पैसा ले भनेर भन्यो। ल ठिकै छ नि त, आज म पैसा दिन्छु भनेर गएको। म पनि धेरै ठाउँमा बदनाम गर्दै नराम्रो नराम्रो कुरा गर्दै हिँडेको कारणले चाहिँ ल ठिकै छ नि त पैसा दिउँ भनेर गएको थिएँ। अनि जाँदाखेरि अब मान्छे लिएर आएको रहेछ उसले होइन, मान्छे छोरी पनि लिएर आएको थिएँ, ढाँट्दिनँ म होइन, म चाहिँ एक्लै गएको थिएँ। अनि मैले के भने भने बिल चाहियो नि त, पैसा त तिर्ने हो, म आफैलाई खर्च गरेको पैसा नतिर्ने त मैले भनेको छैन, म तिर्छु नतिर्ने होइन, बिल ले नि त भनेर भन्दाखेरि चाहिँ उसले के भन्यो भने बिल छैन, यति पैसा हो, ले पैसा, मलाई पैसा चाहिन्छ जसरी भए नि भन्यो। मैले कुन आधारले दिने पैसा, बिल त चाहियो नि मलाई, इमर्जेन्सीमा अपरेसन गरेको जस्तो चिजको बिल त सबै हुन्छ, नहुने भन्ने त हुँदैन। अनि बिल छैन अरे, मेरो मरेको बाउलाको नाम लिने, मेरो बाउलाई दिएको थियो बिल, बाउलाई दिएको थियो बिल रे। बाउलाई दिएको भए त मलाई दिइहाल्नुहुन्थ्यो नि मेरो बाउले। मैले बाउलाई देखाइनँ, प्रयोग मात्र गरेको। त्यही कुरामा डिस्कस भन्नाले पनि यसो सल्लाह हुँदै थियो, बिचमा त्यसले रिसले इँटा बोक्यो। त्यही कारणले चाहिँ मैले पनि अनि त्यही इँटा छेक्दाखेरि त्यसले उठाएको इँटाले त्यसैलाई लागेर चाहिँ त्यसलाई घाउचोट लागेको हो। म अहिले त्यसै घरनेरी त्यही त्यो बस्ने ठाउँ कोठा नेरी नै छु होइन। यहाँ आयो कि हेरौँ के भएर रहेछ, साथी हो जे जस्तो भयो नि, अब मैले हान्या त होइन, त्यसले आफैले उ गरेर मलाई हान्न खोज्दाखेरि त्यसैलाई लागेको हो, घाउ भएर रहेछ। त्यही भएर म हेर्न आएको छु होइन, तर रहेन रहेछ त ठिकै छ। अब म घर जान लागेको, के भए कसो भए। अब कति प्रायहरूले चाहिँ राजावादीको मान्छेले, दुर्गा प्रसाईको मान्छेले भन्ने कुराहरू निस्किरहेको छ। त्यस्तो केही पनि होइन, कसैको पनि हात छैन, कसैको केही पनि होइन। साथी हिजोको दिन साथी साथी थियौँ, आजको दिनमा सानो अब लेनदेनको कारोबारले गर्दाखेरि चाहिँ अलिकति मनमुटाव भएर त्यही पनि सबै क्लियर गरौँ, बसौँ, कुरा गरौँ भनेर सल्लाह गर्नको लागि बोलाउँदाखेरि ऊ पनि आएको थियो। मैले यहीँ सानो पुलमा भेटौँ नि त भन्दाखेरि उसले पहेँलो पुल भेटौँ यताउति भन्ने कुरा गर्यो। ल ठिकै छ नि त, जाउँ नि त भेटौँ भनेर म पनि एक्लै गएको थिएँ, ऊ दुईजना मान्छे लिएर आएको थियो। मलाई केही फरक परेन, किनभने म सत्य थिएँ, सत्य छु, भोलिको दिनमा नि सत्य नै रहन्छु। मलाई कोही सपोर्टमा चाहिँदैन होइन। उसले चाहिँ अब यो मान्छे त्यो मान्छे भन्ने कुराहरू पनि धेरै कुरा निस्केको छ। शर्मिला, अब यो कुरा चाहिँ म शर्मिलालाई के भन्छु भने नि, शर्मिला धेरै मान्छेहरूको होइन नराम्रो नराम्रो सोच्दाखेरि आफै नराम्रो हुन्छ भन्ने यो ज्ञान थिएन के तँलाई, बुझ्स् नि। तैँले यतिसम्म गरिस् नि, तैँले म त यहाँ शर्मिला श्रेष्ठ हो नि त, तैँले त ऋतु बस्नेत, त्यो ऊ के अरे माग्ने बुढा, तिनीहरू जस्तो सोचिस् तैँले, रबिना पूजाहरू जस्तो सोचिस् होइन। भन्न त मलाई मेरो आफन्तहरूले, मेरो इष्टमित्र, मेरो साथीहरूले सबैले भन्थे कि त्योसँग मेलमिलाप गर्ने, त्योसँग हिँड्नेहरूको कसैको पनि राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन, कसै तिनीहरूको चाहिँ घरबार पनि बिगार्छ भन्ने कुरो थियो होइन। त्यस्तै भयो कि तैँले मेरो घरबार बिगारिस् होइन। तँलाई मैले ए यस्तो नगर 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 भन्दा भन्दा पनि तैँले त मेरो बिगारिस्, गतरगलै गरिस्। तँलाई मैले होइन, हुन त मैले नै आज तँलाई जुन घाउचोट लाग्यो नि, तैँले आफ्नै कालो करतुत, आफ्नै कारणले गरेर त आफैले चोट बनाइस्, मलाई लगाइस् नि। इभन म आफैले तँलाई हानेको भए पनि यसमा चाहिँ म दुखी मन चाहिँ मान्दिनँ थिएँ है, किनभने तैँले त मेरो त सर्व संसारै बिगारिस् नि त होइन। तैँले त धेरै धेरै नराम्रो गरिस् नि त मलाई। तर पनि ठिकै छ, अझै पनि केही बिग्रिया छैन होइन। हिसाब किताबको बिल लिएर आइज, तेरो लाग्दो खर्च तेरो पैसा म दिन्छु, एक सेकेन्ड पनि राख्दिनँ, पैसा दिन्छु, बुझिस् नि। अनि अब आफ्नो केयर गर, गेट मिल्छु मेरो तर्फबाट नि तँलाई। त राक्षसनीलाई त माया गर्ने लायकको त होइनस् होइन, तर पनि तँलाई त्यसै भन्छु। ल हाम्रो फेसबुकको साथीहरू, पब्लिक जति पनि यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो कुनै पनि राजावादी, इभन दुर्गा प्रसाई होइन, काङ्ग्रेस, अब यताउति कसैले पनि लगाएको पनि होइन, कसैको कतै केही पनि होइन। यो शर्मिला वाइबा र शर्मिला श्रेष्ठको थोरै सानोतिनो कारोबारले चाहिँ तनाव बनाउँदाखेरि भएको कुरा हो, घाउचोट लागेको हो। अरूलाई ब्लेम नलाउनु होला। हस् त, धन्यवाद। जय नेपाल।
हेर्नुभयो नि साथीहरू होइन, जुन चाहिँ लाइभमा आएर बोल्ने जुन महिला छन्, यो यिनी चाहिँ जो शर्मिला वाइबाकै आफ्नै साथी शर्मिला श्रेष्ठ भन्ने जुन महिला हुन्, जसले चाहिँ शर्मिला वाइबालाई चाहिँ रामधुलाई गरेको थियो साथीहरू। र यी शर्मिला श्रेष्ठ जुन रामधुलाई गर्ने महिलाका अनुसार चाहिँ जुन चाहिँ शर्मिला वाइबा चाहिँ थर्ड क्लास मान्छे हो होइन, मेरो घरबार बिगारेको होइन, यस्तै यस्तै अरूको कुरा गर्ने दुनियाँ यस्तो होइन, अरूको जुन बिगार्ने काम बिगार्ने त्यस्तै त्यस्तै आरोपहरू लगाएका छन्। र जुन महिलाले चाहिँ यस्तो पनि भनेका छन् होइन, जुन चाहिँ मलाई म्याकुरी होइन अन्य जुन चाहिँ मान्छेहरूलाई होइन र ऋतु बस्नेतहरू जस्तो सम्झेर मलाई पनि गर्न खोजे होलास्, तर म त्यस्तो होइन, गलत सोचिस् भन्ने कुरा पनि गरेको छन् होइन। र खास यिनीहरूको झगडाको कारण चाहिँ त्यही लेनदेन जस्तो देखियो होइन, लेनदेनैको कुरा भइराखेको छ होइन। र जुन चाहिँ अब शर्मिला वाइबा पनि त्यही हो होइन, तपाईँहरूले हेर्दै आउनुभएको एकजना सामाजिक अभियन्ता भनेर होइन चिनिन्छन् र जो अब जता पनि जाइलाग्ने होइन, अब त्यस्तै खालको तपाईँले हेर्नुभएको होला होइन। र फाइनल्ली होइन रामधुलाई भएर रडले चाहिँ हानेको चाहिँ कुरा चलिरहेछ अर्को थरी भने होइन। र अब यो शर्मिला वाइबाको चाहिँ ट्रिटमेन्ट भइरहेको छ अहिले, यस्तो अवस्था छ है साथीहरू। अहिले टाउकोमा कति टाका लाग्यो भन्ने पनि कुरा छ होइन। र अहिले हस्पिटलमै आराम गरिरहेको अवस्था हो होइन। र शर्मिलाले होइन आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेको छन् होइन, म पढेर तपाईँहरूलाई सुनाउँछु। शर्मिला वाइबाले आफ्नो फेसबुक स्ट्याटसमा यसरी लेखेको छ, यो दुईजना हो मलाई आज प्रहार गर्ने, एमालेको कार्यकर्ता हो यो केटा, यो दुईजना मिलेर मलाई पछाडिबाट रड प्रहार गरेको हो, सिसी फुटेज प्रमाणसहित छ अरे होइन। शर्मिला वाइबाले नै आफ्नो आरोप लगाएको छन् जित्ती शर्मिला श्रेष्ठ भन्ने जुन रामधुलाई गर्ने महिलालाई होइन। र खास कुरा त के हो, अब यो छानबिनबाटै पत्ता लाग्नेछ होइन। पुलिस केस भइसक्यो र अब पुलिसले सत्य तथ्य के हो होइन, कसको गल्ती हो, के हो कसो हो, त्यो चाहिँ अब पुलिसको कुरा हो होइन। त्यो हामीले बोल्ने कुरा पनि भएन साथीहरू होइन। भिडियो कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै साथीहरू अहिलेलाई यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई। तपाईँको दिन शुभ रहोस्, त सबैको जय होस्।